नमस्कार, म मदन खाती। दर्शकवृन्द, आजको 24 टकमा हामीसँग हुनुहुन्छ डाक्टर सन्दुरसिंह बोहोरा। उहाँ काठमाडौँ 3 मा राप्रपाबाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार हुनुहुन्छ र उहाँसँग आज हामी आसन्न निर्वाचन, यसमा उहाँका एजेन्डा र त्यस्तै गरी निर्वाचनले निकास दिँदैछ वा यसले थप अन्यलतातर्फ धकेल्दैछ, यी विषयमा पनि केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँले अन्तत प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनको लागि राप्रपा नै किन छनौट गर्नुभयो? त्योभन्दा अगाडि अरू पार्टीमा पनि यहाँको आबद्धता वा सक्रियता वा विभिन्न आन्दोलनमा पनि देखियो, होइन? प्रतिनिधि सभा सदस्यको लागि चाहिँ राप्रपा नै छनौट गर्नुभयो किन?
अब यसको मूलत कुरा एउटा के छ भने तपाईँ हामी त अब संसारको साथीहरू, तपाईँहरूलाई चौथो आँखालाई यो कुराहरू थाहा नै छ। कङ्ग्रेसले आज 2046 या 48 साल पछाडि जुन चलायो राज्य सत्ता, त्यहाँबाट हामीले जनताले कुनै पनि नागरिकले कुनै पनि त्यस्तो खालको एकदमै एकदमै राम्रो खालको त्यो डेभलपमेन्टका कुराहरू होस्, सुशासनका कुराहरू बित्ने एकदमै भएन। त्यहाँनिर खालि भ्रष्टाचार मौलायो, व्यथिति मौलायो। त्यो कारणले कङ्ग्रेसमा एउटा म तपाईँलाई सानो जोड दिइहाल्छु। जब भुटानी शरणार्थीको काण्ड चलिरहँदाखेरि चाहिँ नि हामी एउटा इमान्दार निष्ठामा हिँड्ने मान्छे पटक पटक अब यो हामीले आवाज उठाइरहेको छौँ र कङ्ग्रेसमा त्यो खालको एउटा हेर्नुहोस् टिकट किना बेच करोडौँ करोडौँको एउटा खेल, त्यसपछि भ्रष्टाचार, त्यसपछि बालकृष्ण खाँड तपाईँको जेलमा पुगिसक्नु भएको छ, यता टोपबहादुर रायमाझीलाई चाहिँ नि तपाईँको दिइराख्नु भएको छ निलम्बनको, तर उहाँहरूकोले चाहिँ अझै पनि हाम्रो निष्कलङ्क भनेर लिएर फेरि ब्याक गरेर टिकट दिन खोज्छ। यस्तो प्रविधिमा काङ्ग्रेसको पद्धति प्रक्रिया एकदमै गलत थियो र त्यसमा हामीले एउटा सङ्गठन, एउटा निष्ठावान इमान्दार व्यक्तिले त्यसैको मलजल गर्नलाई हाम्रो निष्ठा र इमान्दारिताले दिएन। अब रह्यो रासपाको कुरा। रासपामा तपाईँले अहिले हेर्नुहोस्, अब धेरै म तपाईँलाई विरोध गरेर अहिले धेरैले विरोध गरिरहेछन्। सिम्पल सभापति, टावर पर्सनालिटी, भोलिको फ्युचरको प्राइम मिनिस्टर अथवा कुनै पनि एउटा सरकार सत्ता चलाउने पार्टी, त्यो पार्टीको अघि हाम्रो 6 गते निर्वाचनमा हामी गइरहेछौँ, सभापति 1 करोड बुझाइरहनु भएको छ धरोटी। तपाईँ हामी एउटा युवा, नवयुवा, यो हाम्रो मध्यम युवाले के सोच्ने कि त्यहाँ इमान्दारिता छ? यो मुलुक हामी त्यसै त एउटा हेर्नुहोस् 165 सांसद बन्ने मान्छेहरू मात्र निष्ठा र इमान्दारी भयो भनेदेखि यो मुलुकलाई धेरै माथि लान सक्छौँ र हामी त्यसैमा काम गरिरहेको एउटा बुद्धिजीवी सर्कलको नागरिक समाजको एउटा संयोजकको हैसियतमा हिँडिरहेको मान्छे अब यो जेनजी आन्दोलन भदौ 23 र 24 ले ल्याइदिइसकेपछि निर्वाचनमा आयो। अब तपाईँको प्रश्न मैले अलिकति लामो गरेँ, यसलाई छोटाएपछि अनि हामी सर्टकटमा जाउँला। राप्रपा किन भन्दाखेरि चाहिँ अब राप्रपा अहिले चाहिँ नि यो देश विषम परिस्थितिमा छ, मुलुक एकदमै विषम परिस्थितिमा छ। हामीहरूको धर्मदेखि लिएर संस्कृतिदेखि लिएर चाहिँ यो देशले अब एउटा अभिभावक खोजिरहेको छ र त्यो अभिभावक हाम्रो ब्रह्मले, हाम्रो दृष्टिले र हाम्रो सोचले, हाम्रो अध्ययनले एउटा नागरिकको जनजनको आवाजले त्यहाँनिर चाहिँ एउटा प्रश्न उठ्यो। त्यस कारणले राप्रपा र यो देशको लागि चाहिएको।
अहिले राप्रपालाई लिएर यहाँ मतदातासम्म पुग्दै गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? के छ राप्रपाप्रतिको धारणा चाहिँ यहाँले मतदातासम्म, जनतासम्म प्रत्यक्ष त्यो संवादमा यहाँको अनुभूति चाहिँ कस्तो रह्यो?
अब यस्तो थियो, मैले एउटा कोर्समा, एउटा डिस्कोर्समा काम गरिराखेका थिएँ। त्यहाँ सबै बौद्धिक जमातहरूले चाहिँ नि तपाईँ सुन्दरजी एकदम त्यहाँ लाग्नुहोस्, एउटा राष्ट्रिय शक्ति बनाउनुहोस्, एउटा चाहिँ नि राष्ट्रको राष्ट्रवादी शक्तिहरूमा काम गर्नुहोस् भनेर मलाई धेरै बौद्धिक व्यक्तित्वहरूले, भीम उपाध्याय जस्ता, डाक्टर द्वारिकानाथ ढुङ्गेलहरू जस्ता धेरै व्यक्तित्वहरूले चाहिँ मलाई अहिले नाम लिएर भ्याइँदैन, हामीसँग 170 जना क्लबमा हुनुहुन्छ, उहाँहरूले त्यो मलाई सुझाव दिनुभयो। र अब तपाईँको प्रश्न फेरि मैले जोड्दा आम नागरिकसँग म अहिले विगत यो 2 हप्ता जति भयो हामी हिँड्दा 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 चाहिँ नि के आइरहेछ भने अब मुलुक जोगाउनु पर्ने छ। 91 वर्षको 90 वर्षको बुवाहरू आमाहरूसँग हामीले संवाद गर्दा के पायौँ भने उहाँहरू खुसी हुनुहुन्छ, तपाईँहरू जतिको बुझेको अलिकति बुझाउन सक्ने, सदनमा कोर्स करेक्सन गराउन सक्ने उहाँहरू त्यति बुझाइमा चाहिँ हुनुहुन्छ। मुलुक जोगाउनु पर्यो, हाम्रो दोस्रो तेस्रो पुस्तालाई मुलुक यसै गरी छोडिदिनु पर्यो र तपाईँहरूले यो आवाजलाई हामी तपाईँलाई पठाउँछौँ, तपाईँले त्यहाँ सदनमा जोरदार आवाज निकालेर चाहिँ नि मुलुकलाई बचाउने कसरी हुन्छ त्यो कुरामा तपाईँहरू तयार हुनुहोस् भन्ने मलाई चाहिँ नि सबैको आशीर्वाद, शुभेच्छा, सल्लाह छ।
अब निर्वाचन त एउटा प्रतिस्पर्धाको मैदान पनि भयो, यहाँप्रति सकारात्मक मात्रै भएर पुगेन, अरूभन्दा बढी सकारात्मक भइदिनु पर्ने होइन, यो निर्वाचनको बेला त्यस्तो छ। काठमाडौँ 3 मा रासोपाको पनि त्यहाँ हुनुहुन्छ राजु पाण्डे, कुलमान घिसिङ पनि त्यहीँबाट उठिराख्नु भएको छ। कङ्ग्रेस र एमालेको भन्नै परेन, पहिलेदेखिको एउटा त्यो छँदैछ। प्रतिस्पर्धा त अलिक चर्कै हुने देखियो नि, उहाँहरूभन्दा तपाईँ के कारणले सक्षम, त्यस कारणले तपाईँप्रति चाहिँ मतदाता अलि बढी सकारात्मक भइदिनु पर्ने के छ र तपाईँसँग त्यस्तो?
अब यस्तो छ, भदौ 23 र 24 पछाडि चाहिँ नि कङ्ग्रेस र एमालेलाई हामीले भोट हाल्यो भनेदेखि त सायद हामीले त्यो 48जना प्लस 76जनाको चाहिँ नि, मैले त्यो क्याटेगोरी छुट्टाएको बुझिहाल्नुहुन्छ होला, 48जना र 76जनाको चाहिँ त्यो रगत बलिदानलाई चाहिँ नि खेर जान्छ भन्नेहरू आम मतदाताको कुरा छ है। अब उहाँहरू दुईजनालाई छोडिसकेपछि अब मैले आउँछु कुलमानज्यूको। कुलमानज्यूको छैन, अब यो हाम्रो तपाईँको भ्रष्टाचार निवारण ऐन 2059 को महल 2 भित्र अब तपाईँको 5000सम्म जरिवाना लाग्छ। उहाँको निष्ठा 3.5 महिना मन्त्री खाइरहँदाखेरि उहाँले देखाएको निष्ठा, इमान्दारिता, वफादारिता, जवाफदेहिता छैन। आम मतदाताले के बुझिदिनुपर्छ भने सुन्नुहोस्, उहाँले सम्पत्ति विवरणसम्म नबुझाइकन आउनुभयो एउटा, होइन?
किन त्यसो लाग्यो तपाईँलाई कुलमानजी?
जबकि हामी राजनीति गर्न जानेमा एउटा के इमान्दारिता हुनुपर्छ भने तपाईँले राज्यले मागेका कानुन, नियम र त्यसका विनियमहरू चाहिँ नि पहिला आफूबाट सुरु गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ एउटा संवाददाता भइरहँदा या तपाईँ चाहिँ एउटा चाहिँ नि हामीसँग करस्पोन्डेन्स गरिरहँदाखेरि तपाईँले आफूमा पहिला त्यो निष्ठा र इमान्दारिता प्रतिप्रश्न आफूलाई सोधेपछि मात्र अरूलाई। अब उहाँले त्यो देखाएको एउटा चाहिँ नि रवैया, कानुनभन्दा माथि म छु भनेर जुन 2 महिनाभित्रमा चाहिँ नत्र भने 5000सम्म जरिवाना लाग्नेमा उहाँले ठाडो उल्लङ्घन गर्नुभएको छ। र दोस्रो कुरा के भन्दाखेरि उहाँले एउटा चाहिँ नि तपाईँको जुन देखाउन पर्ने, जुन अब यो निर्वाचनमा को लागि बनेको मन्त्रीमण्डलमा गइसकेपछि एउटा जनताले के सोध्छ भन्दाखेरि इमान्दारिता, होइन? उहाँले त निर्वाचन गराएर बाहिर निस्किनु पर्ने हो, होइन? तर उहाँ त ठक्क पहिला जानुभयो, मन्त्री बनिदिनु भयो, 3वटा एकदमै राम्रो राम्रो प्रभावशाली विकासे बजेट भएको छ भने मन्त्रालय लिनुभयो। त्यसपछि आएर उहाँले यो निष्ठाको अहिले भर्खर मैले कुरा आयो, त्यसपछि फेरि छोडिदिनु भयो। हाम्रो निर्वाचन त लथालिङ्ग भयो, सुशीला कार्की किन जानुभएको, होइन? र अर्को तपाईँले मैले यदि निर्वाचन आयोगले यो प्रश्न राख्नुपर्छ, उहाँले लाखौँ रुपियाँ पर्ने घर लिएर चाहिँ निर्वाचनको चाहिँ क्षेत्र नम्बर 3 मा अफिस राखेको छ, होइन? अब हामी एउटा अफिस राख्न सकिरहेको छैनौँ। हामी घर घरमा हाम्रो अफिसै हाम्रो झोला र हाम्रो दिमाग, हाम्रो मोबाइल, होइन? हो, त्यो कारणले चाहिँ नि यस्ता चिजहरू चाहिँ को कारणले कुलमानको अब रह्यो राजु पाण्डेको आम नागरिकहरूलाई चाहिँ ठेलगाडामा रुवाएका व्यक्ति, ठिक छ, उहाँले त्यो काम गर्नु पर्थ्यो होला एउटा त्यो टु सम एक्सटेन्ट, तर त्यहाँनिर त्यसरी निर्मम भएर यो आम नागरिकको लागि चाहिँ पीडा दिने व्यक्ति त्यो सदनमा गएर चाहिँ नि के त फेरि पुनः पीडा दिने हो। यो कारणले गर्दाखेरि मेरो उम्मेदवारी चाहिँ नि अलिकति समाजसँग भिजिरहेको, नागरिकहरूसँग म जनजनमा गइरहेको र त्यहाँका सामाजिक मुद्दाहरूलाई चाहिँ मैले लेखेर लिपिबद्ध रूपमा चाहिँ 1 2 3 4 भनेर उठाइरहेको र त्यसपछि अहिले आएर चाहिँ मुलुक बचाउनु पर्ने कन्डिसनले गर्दाखेरि मलाई प्रतिस्पर्धा भनेको अझै म सच्चिने, मै सुदृढ हुने र मै जागृत हुने मेरो कम्पिटिटर म नै हो लाग्छ मलाई।
सांसदको रूपमा तीनवटा काम निर्वाचित भएर पुगिसकेपछि एउटा सरकार निर्माणमा, अर्को विधि निर्माणमा, अर्को तपाईँहरू व्यवस्थापिकामा जानुहुन्छ, यता कार्यपालिकालाई कसरी जवाफदेही बनाउने भन्ने सवालमा, यो त छँदैछ विधि निर्माणको पाटो। अर्को विकास निर्माण, अब त्यो होइन, तर पनि नेपालमा चाहिँ धेरैजसो त्यो स्थानीय तहको लागि जुन क्षेत्रमा तपाईँहरू पुग्नुहुन्छ निर्वाचन क्षेत्र, त्यसको लागि के त भन्ने पनि छ। यी जुन क्राइटेरिया छ नि, यी विषयमा चाहिँ तपाईँको के छ, के के गर्नुहुन्छ तपाईँले, चाहे त्यो प्रतिनिधित्व गर्ने सवालमा होस्, आफ्नो निर्वाचन क्षेत्रलाई त्यहाँको विकास निर्माणको कुरामा होस्, अर्को विधि निर्माण र जवाफदेहिताको खोजीमा होस्, के के गर्दै हुनुहुन्छ?
अब मैले यसलाई अलिकति आम नागरिकहरूलाई कसरी एक्जुकेट गर्नुपर्ने, के अरे एडुकेट गर्नुपर्ने छ भने सुन्नुहोस्, हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालसँग त्यहाँ बसेर स्थानीय सरकार ऐन 2074सँग बसेर उहाँसँग समन्वय सहकार्य गरेर र बौद्ध वडादेखि लिएर हाम्रो कागेश्वरी 3वटा अर्को वडा छ, त्यहाँ हामी समन्वय सहकार्य र विकास निर्माणमा आम नागरिकहरूलाई बजेट निड असिस्मेन्ट भन्छ, होइन, त्यसमा काम गर्ने हो। यो आम नागरिकहरूले बुझ्नुपर्छ र त्यहाँका मुद्दाहरूलाई हामीले लिपिबद्ध लेखेर र त्यहाँ भएका एकदमै कतिवटा मुद्दाहरू छन् त, विशेष गरी आम नागरिकहरू प्रताडित भएका अन्य मुद्दाहरू के छ, त्यो मुद्दालाई लिएर सदनमा नियमन बनाएर कानुन बनाएर चाँडोभन्दा चाँडो त्यो फुक्का गर्नुपर्छ एउटा कुरा होइन। त्यो क्षेत्रीय मुद्दालाई समन्वय, सहकार्य र सहजीकरण गर्ने कुरा हो यो। यहाँ यदि कसैले फोस्रो नारा दिएर म यति लाख योमा हालिदिन्छु बजेट, यसमा हालिदिन्छु भने त्यो गलत छ। यो स्थानीय सरकार ऐन 2074सँग गलत छ। अहिले स्थानीय सरकारलाई इम्पावर्ड गरिरहेछ एउटा कुरा। दोस्रो कुरो, राष्ट्रिय स्तरको मुद्दामा तपाईँ हामीले चाहे सबै कुराहरूलाई चाहिँ नि तपाईँले एउटा नलेज म्यानेजमेन्ट KMS भन्छ, नलेज म्यानेजमेन्ट त्यो इन्फर्मेसन सिस्टममा गएर चाहिँ नि हामीले चाहिँ एउटा एसओपिजमा बसेर देशमा राष्ट्र स्तरमा के छ त मूल कुरा, उत्पादनसँग कसरी जोड्ने, कृषिसँग कसरी जोड्ने, अर्थसँग कसरी जोड्ने, हामी स्वरोजगारलाई कसरी जोड्ने, यी यस्ता धेरै योजनामा म आफै एक्लै जान्ने अवश्य पनि होइन। र तपाईँ या अरू त्यो जति पनि सदनमा जानुहुन्छ, कङ्ग्रेस, एमाले, जो जसलाई जनताले पत्याउँछन् उहाँहरूसँग एउटा रचनात्मक भूमिका निर्वाह गरेर यो चिज गऱ्यो भने चाहिँ यो देशलाई फाइदा हुन्छ, यो नागरिकलाई फाइदा हुन्छ, हामी यसमा काम गरौँ साथीभाइ हो माननीयज्यूहरू भनेर एउटा गर्ने दोस्रो कुरा भयो। तेस्रो कुरा अन्तर्राष्ट्रिय कुरामा आज अन्तर्राष्ट्रिय जगतमा हामीहरूको छवि दिन प्रतिदिन हेर्नुहोस्, एक वर्ष कटिसक्यो, हामीले चाहिँ अब ब्ल्याक लिस्टमा अहिले हामी ग्रेमा छौँ, ब्ल्याक लिस्टमा जाँदैछौँ भने त्यो चिजलाई कसरी हामीले वर्कआउट गर्ने हेर्नुहोस्। र को चाहिँ आउनुहुन्छ भोलि एमपिज भनेर, भोलि हामी त्यो मान्छेसँग काम अवश्य गर्न सक्दैनौँ। जस्तै आशिका तामाङ, मैले उहाँको विरोध गर्न खोजेँ होइन, तपाईँलाई थाहा छ कि अब कुखुरालाई चाहिँ घन्टी बजाएर चाहिँ नि मलाई भोट दिनुहोस् है भन्ने मान्छेसँग तपाईँ इन्टरनेसनल एरिनामा गएर के काम गर्नुहुन्छ, के रणनीति दिनुहुन्छ, त्यो परराष्ट्र नीति के होला, त्यो भू राजनीति के होला। अहिले चाहिँ साउथ पोल र नर्थ पोलहरू पनि हामीसँग सशङ्कित छन्, युरोपियन युनियनहरू देखेर अमेरिकनहरू हामीसँग एकदम सशङ्कितहरू छन् र यो देशलाई एउटा ब्याटल ग्राउन्ड बनाउन कोसिस गरिरहेको छ। हो त्यसमा हामीले मध्यम मार्गी कसरी मार्ग निकाल्न सकिन्छ, पृथ्वी पथमा गएर दुई ढुङ्गाका तरुललाई चाहिँ कसरी चेक एन्ड ब्यालेन्स गर्नलाई त हामी एक्लैले हुँदैन, त्यहाँ रासोपाले पनि हुँदैन, कङ्ग्रेसले पनि हुँदैन, एमाले सबैजना कमसेकम देश बनाउने ठाउँमा त एउटा मिलौँ न, अरू चिजमा झगडा गरे पनि।
त्यही त, यहीँनिर सबैजनाले हामी छलफल गर्दैछौँ, सबैजना मिल्नुपर्छ भन्ने त्यो कुरा बारम्बार आइराखेको हुन्छ। तर नीतिको रूपमा कि तपाईँले जुन जुन समस्याहरू औँल्याउनु भयो नि, चाहे त्यो परराष्ट्र नीतिको रूपमा होस्, गृह नीतिको रूपमा होस्, अर्थनीतिको रूपमा होस्, अहिलेसम्म हामीले अवलम्बन गरिराखेका चाहिँ यो थियो, यसमा यो यो डिफेक्ट भएको कारणले गर्दाखेरि यो समस्या आयो, यसलाई चाहिँ म यसरी सुधार गर्दैछु, त्यसको लागि मेरो विकल्प त्यो नीतिगत रूपमा चाहिँ यो छ भनेर बनाउनु भएको छ कि छैन?
अभियसली छ। मैले अब स्टडी गर्दाखेरि तपाईँलाई एउटा कुरा भन्छु, 79को निर्वाचनमा जब निर्वाचित भएर प्रतिनिधि सभामा जाँदाखेरि के भयो भने आम समय रविको मुद्दालाई नै केन्द्रीकृत भएर संसद भवनहरू बन्द भए हो। अब कहिले कुन कुरामा अब यस्तो खालको त्यस्तै खालको अहिले मैले लामो तानिनँ। संसदमा गइसकेपछि संसदको गरिमा बनाउन सक्ने व्यक्तिलाई आम नागरिकले छनौट गरिदिनु पर्यो र हाम्रो एउटा नीति, जस्तै अघि मैले तपाईँलाई भन्दा भन्दै म यो भनिदिन्छु, हामी भनेको पोलिसी मेकर हो है, प्रतिनिधि सभामा जाने भनेको विधि बनाउने एउटा विधायक हो। र मेरो चाहिँ भूमिका के हुन्छ भने मलाई एकदमै रमाइलो लाग्छ सबैसँग कोअर्डिनेट गर्न र त्यसमा सहजीकरण गर्न र हात जोडेर भए पनि मुलुक बचाउनको लागि, बनाउनको लागि हो। त्यसकारण हाम्रो पोलिसी नै कुनै न एउटा एजेन्डा आउँछ होला, त्यो एजेन्डामा विरोधको एकदमै आक्रोशको त्यो सदनमा चाहिँ नि आक्रोश पोख्ने होइन कि सबैजना गरेर हार्मोनाइज कसरी चाहिँ गर्न सकिन्छ भन्नेमा मेरो पहिलो नीति चाहिँ नि मेरो त्यो हुन्छ कि म यदि प्रतिनिधि सभा सदस्य भएँ भने त्यो 164 जनासँग चाहिँ नि मेरो पहिल्यै कसरी बन्डिङ गर्ने राष्ट्र निर्माणको लागि भनेर चाहिँ नि म त्यो पोलिसीमा त्यो जान्छु। र त्यो पोलिसी लिएर आउँदाखेरि जस्तै संसदीय समिति
जस्तो अहिले देखिराखेको जुन निराशा छ नि, त्यो निराशाको अलिक पछाडि पुग्यो भने चाहिँ मानिसहरू राम्रो आम्दानी गर्न सकिराखेका छैन, देशभित्रै आम्दानी गर्न सकिराखेका छैनन्, देशभित्रै रोजगारी चाहिँ सिर्जना हुन सकिराखेका छैन, त्यो भनेको लगानी भित्री राखेको छैन, उद्योग धन्दा चलिराखेको छैन, उत्पादनबाट चाहिँ नेपाली सम्बन्ध त्यो विच्छेद भएको जस्तो र हामी चाहिँ त्यो रोजगारीको लागि पनि र आफूले उपभोग गर्ने सामानको लागि पनि यो देशभित्र होइन बाहिर निर्भर गर्नुपर्ने त्यो खालको एउटा स्थिति छ।
हजुर
र कतै न कतै अहिलेको निराशाको त्यो भित्रसम्म पुग्यो भने उत्पादनबाट हामी बेदखल हुनु एउटा कारणको रूपमा रहेको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ जसले गर्दा देशभित्र उत्पादन होस्, त्यसपछि त्यो क्रमशः आशातर्फ चाहिँ अग्रसर गराउनको लागि तपाईँको नीति के छ?
अब यस्तो छ, पहिला त तपाईँहरू हेर्नु सुरुवातमै जानुपर्छ, स्टार्टिङ फ्रम the scratch भन्ने हाम्रो एउटा सानो धरातल कुरा गर्न चाहन्छु पहिला। जस्तै हामी केही साथीहरू, मैले 50% त म सेवा सुविधा भत्ता लिन्न भनेको छु, त्यो चाहिँ नि मैले शिक्षामा म अलिकति गलतमा के अरे अलिकति अर्को ट्र्याकबाट ल्याउँछु तपाईँलाई। त्यस्तै अब कस्तो हुन्छ भने पहिलो कुरा त्यहाँ प्रतिनिधि सभा सदस्य जाने मान्छे त्यो खालको निष्ठा र इमान्दारितामा गयो भने एक पोइन्ट। दोस्रो पोइन्ट चाहिँ नि के भन्दाखेरि त्यो प्रतिनिधि सभा सदस्य चाहे मन्त्री बनोस् चाहे सदस्य नै बनोस्, उसले चाहिँ नि त्यो दिने चाहिँ नि एउटा निष्ठा र इमान्दारिता र एकदम 18 घन्टा खटिने त्यो एउटा ब्रेन स्टोमिङको एउटा एसओपिजमा प्लानिङ गरोस्, त्यसको कार्ययोजनाहरू होस्। अब रह्यो तपाईँको स्वरोजगार उत्पादनसँग जोड्ने भएपछि जब तपाईँ हामी सबैजना चाहिँ एउटा निष्ठा इमान्दारिता भएपछि त्यसमा अब हामी एउटा चाहिँ एकदमै कन्स्ट्रक्टिभ प्लानिङ गरेर चाहिँ नि त्यसलाई हामीले एउटा प्लान बनाउँछौँ। Plan A, plan B, plan C, 3W action प्लानमा जान्छ। त्यो कसले गर्ने, कहिले गर्ने र कसरी गर्ने भनेर जान्छ। र अब उत्पादन गर्दाखेरि चाहिँ जब त्यहाँनिर इमान्दारिता आइसकेपछि तपाईँको भ्रष्टाचार रोकिने भयो, गुड गभर्मेन्ट्स आउने भयो, त्यो एउटा कुराले राख्यो। र अब तपाईँले सोधेको प्रश्नलाई चाहिँ नि त्यो पोलिसी मेकिङमा चाहिँ नि अब निष्ठावान इमान्दार व्यक्तिहरूले चाहिँ नि के गर्दा चाहिँ नि आज हामीलाई कुन चाहिँ नि चिज, जस्तै फास्ट ट्र्याक खोल्दाखेरि त्यो पोलिसीले के गर्छ, चाँडो त्यो खोलिदियो भनेदेखि हामीलाई जिडिपीमा के फाइदा हुन्छ, पेट्रोल कति कन्जम्सनबाट घट्छ, तपाईँको चाहिँ नि जस्तै हाम्रो त्यो ट्रान्सपोर्टेसनहरूमा चाहिँ नि हामी कसरी चाहिँ नि अलिकति एक्सेस हुन्छ, एक्सेसिबिलिटीमा जान्छ हो। यसरी चाहिँ नि पोलिसीहरू चाहिँ नि हामीहरू बनाउनको लागि चाहिँ नि एउटा चाहिँ नि ढोकामा एकदम एक्सेस लिन जानको लागि पहिलो चाहिँ नि हाम्रो चाहिँ नि यो प्राथमिकता र अवधारणा यो हो सर।
अहिले छ कि छैन तपाईँहरूसँग? अहिले अब जुन हाम्रो सरकार छ वा व्यवस्थापिका छ त्यहाँ पुगिसकेपछि त पहिले आफ्नो पार्टीको वा एउटा व्यक्तिकै रूपमा आफूसँग छ भने त्यहाँ गएर त्यो कार्यान्वयन गर्नुपर्ने हो नि, होइन र? अहिले चाहिँ नै अब त्यहीँ गएर हामी बनाउँछौँ, त्यहाँ छलफल गर्छौँ भन्यो भने त केमा छलफल गर्ने भन्दाखेरि त्यहाँ फेरि विषयवस्तु खोज्न लाग्ने भन्दा पनि अहिले नै तपाईँहरूसँग यो विकल्प जनतालाई अलिक छनौट गर्नको लागि अरूभन्दा फरक चाहिँ मसँग यो नीति छ, यो छ मसँग, जसले गर्दाखेरि चाहिँ त्यो उत्पादनको क्षेत्रमा अहिले हामीले कुराकानी गरिराखेका गर्दाखेरि हाम्रो यो क्षेत्रमा मैले यसरी उत्पादन बढाउन सक्छु, यसले यति रोजगारी सिर्जना गर्न सक्छ, यदि लगानी आइराखेको छ भने यो क्षेत्रमा यसरी लगानी भित्राउन सकिन्छ भन्ने चाहिँ मैले जान्न खोजिराखेँ कि
होइन, अब यस्तो छ, अहिले मलाई तपाईँलाई यसको विषयमा चाहिँ मैले अहिले अलिकति यस्तो छ, म अब तपाईँलाई अलिकति कसरी मैले आन्सर गर्न सक्छु भनेदेखि अहिले हामी निर्वाचनमा होमिरहेको एउटा उम्मेदवार हो होइन।
छलफलमै हुनुहुन्छ कि तपाईँहरू?
त्यो उम्मेदवारले पहिला चाहिँ नि आफ्नो क्षेत्रगत कुराहरूलाई मात्र बढी प्राथमिकता दिन्छ र जसले गर्दा क्षेत्र नम्बर 3 काठमाडौँलाई मात्र मैले एम्फासिस गरिरहेको छु। र अर्को कुरा के हुन्छ भने अब पार्टीकै अवधारणाको कुरा गर्दाखेरि पार्टीको अवधारणामा चाहिँ नि हामी एउटा समुन्नत प्रजातन्त्र र समुन्नत एउटा हामी अग्रगामी अर्थतन्त्रलाई अगाडि बढाउने हो होइन।
त्यो पनि भास्ट भयो, भेग भयो होइन, बुझ्न अग्रगामी भनिसकेपछि सबको अग्रगामीको फरक फरक छ कि
त्यो भास भेग भयो। अहिले तपाईँलाई सुन्नु न, अहिले यस्तो छ खातीजी, अहिले तपाईँको कस्तो भने म राप्रपाको त्यो चिजहरू म त्यो अघि अर्को पछाडि चुनाव पछाडि तपाईँलाई एउटा म्यानिफेस्टो लिएर हामीहरू आउँछौँ, केही लेख्दैछौँ हामीले। तत्काल मैले अहिले बोल्दा टु अर्ली हुनसक्छ र किन ओके, हस् हस् हस्।
त्यससँग फेरि बाजिन सक्छ। ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँको एजेन्डा, निर्वाचन, यसमा आशा कसरी जगाउने यिनी विषयमा संवाद गरिराखेका थियौँ। अगाडि पनि हामीले कुराकानी गऱ्यौँ अलिकति प्रतिनिधित्वको सवालमा। यहाँले कसरी चाहिँ क्षेत्र नम्बर 3 को कुरा गर्दै गर्दाखेरि यहाँले विगतमा चाहे त्यो जेनजीको भावनालाई प्रतिनिधित्व गर्ने सवाल होस् वा क्षेत्र नम्बर 3 कै मतदाताको जनभावनालाई प्रतिनिधित्व सवाल होस्, त्यो चाहिँ अब संसदमा यहाँ यदि पुग्नुभयो भने विगतमा तपाईँले के गर्नुभएको थियो त्यसको आधारमा हामी के अपेक्षा गर्न सक्छौँ प्रतिनिधित्वको सवालमा?
अब हेर्नुहोस् खातीजी, अब यस्तो छ, मैले यसो स्टडी गर्दा, सर्वे गर्दा, एनालाइसिस गर्दा, डेटा एनालाइसिस गर्दा त्यहाँनिर आम नागरिकहरूको अझै पनि के भन्दाखेरि एकदम न्यूनतम कुराहरूमा उहाँहरू अल्झिरहनु भएको छ होइन। हामी देश यति विकसित भइसकेका छैनौँ कि हाम्रो प्राथमिक आवश्यकता भनेको एसी अथवा एयर कन्डिसन होइन। हाम्रो अहिले पनि घाँस बाँस कपासै हो, सानो एउटा कुलो, सानो एउटा बाटोमा छैन, अलिकति ढलान पिच हो है, त्यो कसले गरिदिन्छ र एउटा सानो रोजगारी लगाइदिने भन्ने कुरा आउँछ। र त्यो प्रतिनिधि सभा बस्ने अथवा हाम्रो माननीय सिम्पल भाषामा सांसदलाई उनीहरूले त्यो आशा राखेका हुन्छन्। तर मैले चाहिँ त्यो आशाबाट सचेतनामूलक कार्यक्रमहरू गर्दै त्यहाँनिर महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्ने, त्यस्तै तपाईँको त्यहाँका रोजगारीका कुराहरूमा चाहिँ अलिकति आफ्नो साथीभाइ चिनेकोहरूलाई चाहिँ भनसुन गरिदिने। त्यसपछि मूलत मैले हेरेको चाहिँ शिक्षा नै त्यो चिज हो जसको कारणले आज म तपाईँ जस्तो त्यत्रो न्यूज 24ले मलाई बोलाइरहनु भएको छ, सायद मेरो केही शिक्षा ग्रहण गरेका कारणले र म बढी शिक्षामै एम्फासिस गरेर त्यहाँको विपन्न वर्गहरूलाई युनिफर्म दिने, स्टेसनरी दिने, गएर आफ्नो निःशुल्क पढाइदिने र अहिले पनि मेरो 50% चाहिँ नि मैले पाउने सेवा सुविधा त्यसैमा लगानी गरेर अलिकति बुस्ट गर्ने त्यहाँको बच्चाहरूलाई। यही सिम्पल कुराहरू छन्। र अलिकति विकास निर्माणका कुरामा म त्यहाँका स्थानीय, मैले अघि पनि भने दीपक रिसालसँग हामी साथी साथी हो, एकैचोटि एउटा समकक्ष हो। उहाँसँग राजनैतिक मतभेद अथवा विभेद अर्कै होला पार्टीगत हिसाबमा, तर विकासको सवालमा सेम छ र उहाँसँग मिलेर उहाँको जुन मैले अघि भने स्थानीय सरकार ऐन 2074 अन्तर्गत हामी एउटा साथ मिलेर एउटा केन्द्रमा बसिरहेको प्रतिनिधि सभा सदस्य र एउटा स्थानीय सरकारको नगर प्रमुखसँग मिलेर त्यसलाई कसरी त्यहाँको जनतालाई इफेक्टिभ एउटा प्लानिङ दिन सक्छौँ भनेर काम त्यसमा लागिरहेको छ।
त्यसमा लागिराख्नु भएको छ। अब यहाँ राप्रपाको प्रवक्ता पनि हुनुहुन्छ। अब अहिले राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि देशमा चाहिँ त्यो प्रस्तावित प्रधानमन्त्री ती अनुहार अनि ती अनुहारले प्रतिनिधित्व गर्ने पार्टीको चर्चा देखिन्छ।
हजुर,
यसमा चाहिँ यो जुन प्रस्तावित प्रधानमन्त्रीको घोषणा अनि त्यहाँ जुन प्रतिस्पर्धा देखा परिराखेको छ नि, राप्रपा चाहिँ कहाँनिर छ यहाँ?
म पहिला एउटा इङ्ग्लिसमा भनेको छु build castle in the air भन्छ होइन, हावामा घर बनाउन मजा लाग्छ, बनाउनु पाइन्छ, म पनि प्रधानमन्त्री भन्न सक्छु होइन, तर त्यसको वास्तविकता के हो र त्यसले के रेप्लिकेट गर्छ भनेर प्रथम प्रश्न हुन्छ। अब मेरो चाहिँ नि म नेतृत्व विकासमै अलिकति विद्यावारिधि गरे हुनाले म चाहिँ नि जहिले पनि सुरुदेखि हेर्नुहोस् है, म पार्टी यहाँ राप्रपालाई किन चुज गरेको यो एउटा पनि रिजन हो। म एउटा त्यो टावर पर्सनालिटी अथवा प्राइम मिनिस्टर हुने व्यक्ति चाहिँ नि एकदम निष्ठा, चाहे त्यसमा उहाँमा नलेज कम होला नो प्रब्लम, उहाँमा अलिकति दक्षता कम होला नो प्रब्लम, उहाँले सचिनुहुन्छ किनभने अध्ययन नै एउटा जीवनको एउटा पाटा हो होइन। तर निष्ठा इमान्दारिता भनेको चाहिँ नि या पहिलो जीवनमा या आजको जीवनमा त्यो खोज्ने मान्छे हो म। र त्यो खोज्दै जाँदा मैले राजेन्द्र लिङ्गदेनलाई चाहिँ एउटा के भेटेँ भने उहाँको स्टेटमेन्ट पनि तपाईँहरू संसारका साथीहरूले हालै हालै छ होइन, त्यो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबरको। अनि मैले तपाईँले भन्नु कङ्ग्रेसमा त्यो कोही देखिनँ, पैसा त्यो घरबाट निस्केको ट्याङ्कीबाट निस्केको देख्नुभयो। एमालेमा पनि मैले त्यो देखिनँ। राजसभामा त अहिले टिकट किना बेचेर चाहिँ 50,000 त उनीहरू हाकाहाकी लिइरहेछन्। हो, अब भनिसकेपछि तथ्यसहित उनीहरूले सामाजिक सञ्जालमा 84 लाख रुपियाँ त यो बागमती प्रदेशबाट उठाउनु भयो त, 25,000 र 50,000 त रिसिट काटेर दिइरहेछ त।
यो के तथ्यसहित भनिराख्नु भएको छ कि
त्यो कुराहरू त हाम्रो साथीहरू रोइरहेका छन्, मसँगसँगै हिँड्ने साथीहरू, मेरो चिन्ने डक्टरहरू, डाक्टर प्रणय राणाहरू, यिनीहरू कति अब नाम नलिउँ, धेरैजना रोइरहेको छन्।
यो प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ यो कुराहरू?
तर अब मैले कुरा गर्न खोजेको छ नि के भन्दाखेरि यो एउटा प्रधानमन्त्री कोही बन्दैछ अथवा बनाउनु पर्छ भने त्यो निष्ठा इमान्दार भएको व्यक्तिले मात्र त्यो राष्ट्रलाई चाहिँ नि अग्रगामी दिशामा लान सक्छ। र उसले कस्तो भने कमसे कम हेर्नुहोस् है, मैले अघिदेखि उठाइरहेको छ, कमसे कम एउटा देशमा 165 सांसदले कसैलाई रोजगारी लगाइदिन्छु, कसैलाई विदेश पठाइदिन्छु, कसैलाई चाहिँ आफै लिएर छोडिदिन्छु, अथवा यो मेरो काम गराइदियो नत्र भने म सरकार ढालिदिन्छु नभने पनि यो देशमा सुशासन आउँछ। मान्छेहरू सुशासनको मुद्दा अर्कै तरिकाले लिएर गइरहेछन्। तर मेरो स्टडीले चाहिँ के बताउँछ भने आजको तारिखमा म यदि राप्रपाको प्रतिनिधि सभा सदस्य सांसद भएँ भने मेरो पार्टीलाई मैले दबाब नदिने र अरू पार्टीलाई पनि सरकार ढालिदिन्छु भनेर अनैतिक तरिकाले मैले कार्य सम्पादन गर्दिनँ भने पनि यो देशमा भ्रष्टाचार न्यूनीकरण भएर जान्छ।
यहाँले अगाडि अब राप्रपाको अध्यक्षको विषयमा त बताउनु भयो, अन्य प्रस्तावित यहाँ आफै पनि त्यो नेतृत्व विकासमा प्राज्ञिक ज्ञान पनि हासिल गरेका व्यक्ति भएको कारणले गर्दाखेरि जो व्यक्ति छ नि, चाहे बालेन्द्र शाहको विषय, गगन थापाको विषय, केपी ओलीको विषय, यी पात्रहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले एउटा नेताको रूपमा?
एउटा यस्तो छ, मैले अहिले हमेसा भन्ने कुराहरू छन्, जस्तै मलाई दुईवटा मेरो क्षेत्रमा अलिकति प्रश्न छ होइन। जस्तै मानौँ मैले चाहिँ नि अब पिएचडी गरेको, म अहिले पनि तपाईँलाई मोबाइलमा देखाउन सक्छु मेरो आफ्नो सर्टिफिकेट। मलाई जुन जुन प्रश्नको उत्तर आरोप आउँछ त्यो आरोपको प्रत्येक प्रतिनिधि सभा सदस्य अथवा जनप्रतिनिधि हुने व्यक्तिले त्यो जवाफदेहिता राख्नुपर्छ लागत।
अब जस्तै तपाईँको रवि लामिछानेले जहिले पनि जब उसकै उहाँकै मुकुलले महामन्त्रीले कुरा उठाइरहँदा जे जे कुरामा उठाउनु भयो नि त्यो कुराहरू फेरस्ता दिनुपर्छ भन्ने मेरो सिद्धान्त हो। हेर्नुहोस् है, अब बालेनजीको कुरामा पनि उहाँले बोल्नुपर्छ। सिंहदरबार जलिरहँदाखेरि त्यो चन्द्र र सूर्य झन्डा लगाएका मान्छेहरू र उहाँले स्टेटस लेखेकै हो, म त आउँदिनँ तर तपाईँहरू जानुहोस् भनेर लेखेको त तपाईँले छ्यापछ्याप थिएछ होइन। र अब सिंहदरबार जल्दाखेरि अथवा संसद भवन जल्दाखेरि एउटा आधिकारिक व्यक्तिले जवाफदेहिता त्यहाँनिर खोज्छ कि उहाँले दमकल किन नपठाएको, त्यो चिज चाहिँ हो। अनि त्यसपछि प्रधानमन्त्री बन्नको लागि या राष्ट्रिय नेता बन्नलाई या राजनेता बन्नको लागि लायक व्यक्ति भन्न सकिन्छ हो। त्यहाँनिर निष्ठा इमान्दारिताको कुराहरू आउँछ। र केपी ओलीको कुरा तपाईँले चाहिँ नि उहाँले 23 गते चाहिँ नि एउटा आफ्नो जिम्मेवारी लिएर चाहिँ नि म केही समयको लागि चाहिँ नि यो कुरा सबै चिजहरू मेरो टाउकोमा लिन्छु, मैले सरकार चलाइरहँदा म राजीनामा दिन्छु भनेर राष्ट्रपतिलाई राजीनामा दिएर छानबिन गर्नुहोस्, म सुध्रिरहेछु भनेदेखि फेरि पुनः आउँछु भने भए उनीहरूकै बहुमत सरकार थियो, के हुन्थ्यो त? हो, इमान्दारीका कुरा गर्नुहोस् तपाईँहरूले साथीहरूले खातीज्यू। अनि तपाईँले अब यहाँनिर ओके गगन थापाको
गगन थापा अलिक फरक तरिकाले उहाँ नेतृत्वमा आउनुभयो होइन, म आशा जगाउँछु पनि भनिराख्नु भएको छ।
विषयमा म किन भन्दाखेरि नेगेटिभ त्यति छैन। हेर्नुहोस् है, मैले पटक पटक तपाईँहरूको सञ्जाल यो न्यूज 24मा देखि लिएर हरेक ठाउँमा कान्तिपुर सबै ठाउँमा उठाएको प्रश्न हो यो। उहाँले कस्तो भने बाख्राको जब काण्ड आइसकेपछि अहिले सर्टकटमा भनौँ होइन, सबैले बुझ्नुहुन्छ, उहाँले आफैले हाँसी हाँसी जवाफ दिनुभएको छ। हो, त्यति जवाफदेहिता दिन सक्ने व्यक्ति स्टन होइन। आम नागरिकले के बुझ्नु पर्यो भने अब लोकप्रियता र जनप्रियतामा र अलिकति हिरोइजम अनुहार राम्रो छ भन्दैमा तपाईँले भोट हाल्दा यो देश देश रहँदैन, मुलुक मुलुक रहँदैन र त्यहाँ जवाफदेहिता खोज्नुपर्छ। सञ्चारका साथीहरूलाई, आम नागरिकलाई म अपिल गर्छु र म खोज्ने चाहिँ हाम्रो नेतृत्व विकासले चाहिँ के खोज्छ भने इमान्दार पहिला, निष्ठा पहिला, जनताप्रति एउटा जवाफदेहिता। जनप्रतिनिधिको अर्थ के? जनताको सेवक हो। यहाँ चाहिँ नि सेलिब्रिटी होइन कि सेवक चाहियो रोडमा बस्ने। यो कुराहरू चाहिँ नि मेरो सिद्धान्त र मेरो ब्रह्मले भन्छ।
अहिले जुन बहस गराउनुपर्छ, जो आफूलाई प्रस्तावित वा भावी प्रधानमन्त्रीको रूपमा देखिराख्नु भएको छ, उहाँहरूको एजेन्डा के रहेछ भन्ने कुरा जनताले जान्न पनि पाउनु पर्यो। त्यसको लागि चाहिँ एउटा सार्वजनिक बहस भनेर जुन चर्चामा आइराखेको छ नि, अब बालेन शाहले त त्यसलाई अस्वीकार गर्नुभएको छ, गगन थापा र केपी ओली चाहिँ सकारात्मक देखिएको अवस्था पनि छ। फेरि यति तीन मात्रै होइन, त्यसलाई दलहरू त धेरै छन्, अन्य पनि विस्तार। यो कतिको व्यवहारिक छ? यो प्रस्ताव जे आइरहेको छ कसरी हेर्नु भएको छ यसलाई?
ओके, मलाई फेरि तपाईँले राजनैतिक विश्लेषकमा पुर्याइदिनु भयो, ठिक छ, म त्यसैबाट भनिदिन्छु। तपाईँको एउटा कुरा निर्वाचन आयोगले निकालेको एउटा नियममा चाहिँ नि रवि लामिछाने 13 र 14 को धारा तपाईँले पढ्नुहोला। उहाँ अहिले पनि प्रतिनिधि सभाको लागि लायक पात्र होइन, उहाँले उम्मेदवारी दिन पाउनुहुन्न यदि निर्वाचन आयोग सशक्त हुने हो भने। हामीले हेरेको छ त्यो माहौल है। तपाईँले भन्नुभएको डिबेटको कुरामा चाहिँ नि अब त तपाईँले जस्तै निर्वाचन आयोगले 4 गतेदेखि सायद यो फुका गरिदिन्छ घर दैलो गर्नलाई, यो 2 हप्ताको छ या 15 दिनको छ, यसलाई घटाएर 7 दिनमा ल्याउनुपर्छ, एउटा पोइन्ट। र दोस्रो पोइन्ट, तपाईँहरूकै आम मिडिया साथीहरूले चाहिँ नि यो एक्जिट पोल गरेर, यो डिबेट पोल गरेर चाहिँ नि गर्नुपर्छ। हामीमा पनि मैले त खुल्ला चाहिँ नि उहाँहरूलाई आह्वान गरेको छु, हाम्रो क्षेत्रमा पनि आउनुहोस् कुलमानजी, आउनुहोस् राजुनाथ पाण्डेजी, आउनुहोस् रमेश अर्याल, आउनुहोस् फुयालजी, 5 जना 6 जना 7 जना 21 जना कतिजना छौँ हामी, बसौँ र आफ्नो एजेन्डा आफ्नो जनताप्रति एउटा आकर्षित प्याकेज दिउँ, जसलाई राम्रो मान्नुहुन्छ त्यसले लिउँ। अब तपाईँको नेसनलमा प्राइम मिनिस्टर बन्ने क्लबको कुरा, उहाँहरूसँग त्यस्तो खालको इमान्दारिता जवाफदेहिता भए जनतासँग, हामी पनि जनता हो नि त, प्रतिनिधि पात्रमा बसे पनि जनतै हो हामी, के आउन सक्नुपर्छ, आँट गर्नुपर्छ, गट्स हुनु पर्यो। राजनीति गर्ने मान्छेले, राजनेता बन्ने मान्छेले देखाउनु पर्यो तपाईँको एजेन्डा र भिड्न सक्नु पर्यो। केपी ओलीको प्रश्नसँग प्रतिवाद गर्न सक्नु पर्यो, गगनको प्रश्नसँग प्रतिवाद गर्न सक्नु पर्यो। उहाँहरू त त्यो लुसिफर त्यसै नाम राख्दा होइन, हाम्रो सौरभजीले भित्रभित्र लुकेर अनि राष्ट्र राजनीतिमा छाएर अनि देशै जेलेन्स्कीकरण गर्न गइरहेका छन्।
यो जेलेन्स्की भन्ने बारम्बार आइराखेको छ।
यदि
हिजो एमालेका नेताहरूलाई सुन्यो भने पनि यो निर्वाचनपछि देशलाई जेलेन्स्की उत्पादन हुने त्यसरी चाहिँ उहाँहरू यो के हो यो जेलेन्स्कीकरण यहाँले पनि भन्नुभयो, यो हो चाहिँ के? त्यो डर देखाउन खोजेर त्यो निर्वाचनको मतदाताको मन परिवर्तन गरेर आफूतर्फ आकर्षित गर्न भने हो कि त्यो साँच्चीकै जोखिम भएर भने हो कि को प्रति लक्षित हो, यो बताउनुहोस् त।
अब यस्तो छ, तपाईँलाई म अलिकति जोडेँ उस भए त हेर्नु, जेलेन्स्कीकरण भनेर चाहिँ नि उहाँ रियलमा कमेडियन होइन, एउटा कमेडियनलाई राजनीतिको पृष्ठभूमि जस्तै मलाई मान्छेहरूले कसरी लिन्छ भन्दाखेरि म पनि एउटा चाहिँ मैले पहिला कुनै चाहिँ एसएलसी गरेँ होला, त्यसपछि आएर +2 भयो होला, ग्रेजुएसन भयो होला, एमबिए भयो होला, एमफिल भयो होला, पिएचडी भयो नि त। शिक्षा त लिने ठाउँ ठाउँ युनिभर्सिटी चेन्ज हुनसक्छ नि, एउटै युनिभर्सिटीमा त बस्दैन। हुनसक्छ मैले कङ्ग्रेसबाट केही डेमोक्रेट धारहरू सिकेँ होला, राष्ट्रपाबाट पनि त्यहाँका राम्रा पक्षहरू सिकेँ होला। अहिले राप्रपामा डेमोक्रेट र यो पनि के अरे संवैधानिक राजतन्त्रसम्म सिक्दैछु, मौलिकता सिक्दैछु भने त्यो एउटा स्टडीको पार्ट भयो। अब जेलेन्स्कीकरणको तपाईँको प्रश्नमा चाहिँ नि के भन्दाखेरि उनीहरूसँग केही ऱ्याप गरेको अलिकति त्यस्तै खालका गतिविधि पपुलरको चाहिँ एउटा चाहिँ नि मार्ग छ, तर राजनीतिका एकदम डेप्थमा तल के गर्दा के हुन्छ एउटा प्रोज एन्ड कन्स स्टडी गर्न नसक्ने जेलेन्स्की भनेको सेलिब्रेटी भएर आउने, हिरोइजम आएको, त्यसपछि आएर त्यो कस्तो भने त्यत्तिकै लोकप्रियतामा उहाँहरूले चाहिँ नि शासन गर्दाखेरि र कसैबाट चाहिँ नि प्रायोजित गरेको अब हाम्रो राजनीतिमा भनिन्छ कि प्रचालित, सञ्चालित र स्वचालित। राजनीतिमा चाहिँ नि अब जस्तै गगन थापा 48 सालदेखि उदायी भइरहेछन् भने स्वचालित भए। अब यो बालेन र रवि लामिछाने चाहिँ नि तपाईँको प्रचालित भयो, त्यसलाई जेलेन्स्कीकरण भन्छ। किनभने राजनीतिको कुनै पनि
यो पनि अर्को आरोप भयो कि फेरि कसरी प्रमाणित गर्छ, के तथ्यले प्रमाणित गर्छ यी कुराहरू?
तपाईँले एकचोटि तपाईँको न्यूज 24मा त सुन्नु न, म बोलाउँदैछु, उहाँसँग सोध्नुहोस् न, उहाँका जसरी तपाईँले मलाई ऱ्याक ऱ्याक पारेर मुद्दाहरू सोधिरहनु भएको छ नि, त्यो हामीले जवाफ दिइरहेछौँ नि, सकेन भनेदेखि त्यसलाई हामी आत्मसात गरेर म अझै अध्ययन गरेर आउँछु न जनताले।
अनि मैले तपाईँबाट जान्न चाहिराखेको छु। त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो।
ममा त त्यो राजनीतिक त एउटा चाहिँ वैचारिक शक्ति, सबैजना सबै चिजमा चाहिँ नि बौद्धिक हुँदैन त, हामी एउटा विधाको बौद्धिक हो नेतृत्वमा, होइन? तपाईँ लिडरसिपको कुरा गर्नुहोस्, म सबै भन्न सक्छु, तर मलाई साइन्सको कुरा गर्नु भने म सक्छु त, science is not my part, होइन हो। तर उहाँहरूले राजनीतिको एउटा पृष्ठभूमि डेप्थमा, फेरि मैले फोहोरी राजनीतिको कुरा गरिरहेको छैन कि हो, यो एकदमै एकदम अलिकति सुसभ्यित, अलिकति सुशासित, अलिकति त्यो राजनीति हुन्छ नि, हो त्यो राजनीति नसिकेको भएको कारणले चाहिँ नि उहाँहरूलाई चाहिँ नि जेलेन्स्कीकरण भनेको खालि टप अफ the top कुरा थाहा छ, मान्छेलाई भड्काउने कसरी थाहा छ, माहौल कसरी बनाउनु थाहा छ, 100जना साइबर सेना चाहिँ नि पार्टी अफिसको माथि राखेर चाहिँ नि तपाईँलाई बाध्य अल्गोरिजम बनाएर चाहिँ नि तपाईँलाई हेर्न बाध्य, मोबाइलमा बाध्य, यिनीहरू नै राम्रो हो भने बाध्य बनाउन जानेका छन्, हो त्यसलाई भन्छ चाहिँ नि यो परिचालित भन्छ क्या।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ।
हजुर,
अन्तिममा चाहिँ यहाँहरूका जुन राप्रपा भनिसकेपछि जहिलेसुकै बहसमा आउने राज संस्थाको कुरा, चाहे अहिलेको यो धर्मनिरपेक्षताको विरुद्धमा हिन्दू राष्ट्र सनातन, यी कुराहरू जुन आइराखेका छ, अब यो निर्वाचनबाट ती कुराहरू सम्भव देख्नुहुन्छ तपाईँले?
स्थापित हुनुपर्छ। यो एउटा देशमा यदि मुलुक बचाउने हो भने म 3वटा बुँदा भनिदिन्छु तपाईँलाई। एउटा गोलमेज सम्मेलन हुनुपर्छ र त्यसमा सबै दल र त्यसमा कुनै पनि समयमा नेतृत्व गरिरहेका त्यो संस्था एउटा राज संस्था र सबैको प्रतिनिधित्व हुने गरी सरी त्यो हुनुपर्छ। त्यसबाट एउटा पोलिटिकल निकास निकाल्नुपर्छ, एउटा पोइन्ट। र दोस्रो पोइन्ट चाहिँ नि हामी कस्तो भने मौलिकता हराउँदै गइरहेछ हाम्रो, त्यसमा एट्याक भइरहेछ। हामीसँग न गोला बारुद छ, न हामीसँग फाइटर प्लेन छ, न हामीसँग त्यस्तो मिसिन गनहरू, हामीसँग के पनि छैन। तर हामीसँग छ त के त मौलिकता छ, सभ्यता छ, हामीसँग चाहिँ एउटा रीतिरिवाज, भाइचारा, दाजुभाइ, यो हामी सबै छ। त्यो नै हाम्रो चाहिँ नि मूल एउटा स्ट्रङ राष्ट्रियताको एउटा नारा हो। त्यो नारामा हाम्रो आक्रमण भइरहेछ, त्यसलाई जोगाउनको लागि फेरि यो जरुरत छ।
एउटा कृपया
थर्ड पोइन्टमा आएँ म। अब थर्डमा चाहिँ नि कस्तो भनेदेखि हामी सनातनी हिन्दू धर्ममा चाहिँ नि बाँचेर अडेर टिका लाएर, अहिले पनि म घरमा तपाईँभन्दा आउनुभन्दा अगाडि घरबाट बाहिर निस्किँदा म ढोगेर निस्किन्छु भने त्यो आस्थालाई पनि तपाईँहरूले हामीले सबैले जोगाउनु पर्नेछ।
यहाँ नेतृत्व निर्माणको प्रक्रियालाई राम्रोसँग बुझेको व्यक्ति, त्यसैमा प्राज्ञिक ज्ञान हासिल गरेको पनि, जुन नेतृत्व देशको एउटा नेतृत्वको वा राष्ट्रियताको पहरेदारको जुन कुरा छ नि, त्यो चाहिँ कुनै एउटा वंश वा परिवार, एउटा रगत त्यहाँबाट बढी संरक्षित हुनु देख्नुहुन्छ कि सामूहिक खालको निर्णय जनताको सामूहिक प्रक्रियाबाट निर्वाचित एउटा त्यो नेतृत्वको सवालमा चाहिँ यो कहाँबाट अलिक बढी हुँदो रहेछ?
यस्तो हुन्छ तपाईँको अब जब हाम्रो 62-63को जनआन्दोलन भइसकेपछि कस्तो हुन्छ भने नेतृत्व भनेको जहिले पनि जसरी अहिले डक्ट्रिन अफ नेसेसिटीमा यो देशमा प्रधानमन्त्री आयो नि, तपाईँले बियोन्ड the expectation कसैले कल्पना गरेको थियो त आजको दिनमा सुशीला कार्कीज्यू कहाँबाट घुमेर आएर अचानक प्रधानमन्त्री बन्नुहुन्छ भनेर हो। अहिले हामीले कस्तो भने 58 यो जब 62-63को जनआन्दोलन पछाडि गणतन्त्रको प्र्याक्टिस गरिरहँदा हामीले अब मूल राजनीति धारका पार्टीहरूले पनि अब महसुस गरिसके, नागरिकले महसुस गरे कि यसलाई आवश्यकताको एउटा फेरि सिद्धान्तमा गएर यो पाउनुहोस् नेतृत्व जरुरी भएको कारणले चाहिँ नि यो वंशजतिर भन्दा पनि राज संस्थातिरबाट चाहिँ नि राजा एउटा भयो भनेदेखि यस्ता नागरिक विधेयक, अस्ति नागरिकता विधेयकदेखि लिएर यस्ता संवेदनशील चिजमा चाहिँ नि एउटा मुलुकको एउटा अभिभावकले त्यसमा गद्दारी गर्दैन। र जस्तै अब अस्ति एउटा सानो भनौँ न, कस्ता कस्ता सङ्गिन आरोप लागेका मान्छेलाई राष्ट्रपतिले आएर तुरुन्तै, किनभने पार्टीको दलको एउटा मान्छे हुने भयो, त्यस कारणले यो आवश्यकता भएको हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस्
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि एकदम सुनिरहनुभएका दर्शकहरूलाई, तपाईँलाई, न्यूज 24लाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।